कार्यक्रम सञ्चालकज्यू, यस तेस्रो वडा अध्यक्ष कपका अध्यक्षज्यू, त्यसै गरी आजको यस खेलकुद कार्यक्रमका प्रमुख अतिथि तथा रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष तथा प्रवक्ताज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण वडा नम्बर 1 वासी आमा बुवा, दिदीबहिनी लगायत सम्पूर्ण भाइ बहिनी, खेलाडी सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत र रुन्टीगढी गाउँपालिकाभित्र सञ्चालित विद्यालयको तर्फबाट छोटो मन्तव्य राख्न दिएकोमा स्वीकार्नुहोस् न्यानो नमस्कार। यो वडा अध्यक्ष कप प्रत्येक वर्ष हुँदै गर्छ र अघिल्लो वर्षको रौनकभन्दा अहिले मैले घटेको जस्तो देखेँ, महसुस गरेको छु। अघिल्लो वर्ष अतिथिहरूको पनि धेरै जमात थियो, दर्शकहरू पनि धेरै जमात थियो र अहिले चाहिँ घट्दो क्रममा छ। यसले यो कार्यक्रमको महत्त्व घटेको हो कि अथवा सूचना प्रवाहमा अलिकति कमी भयो कि भन्ने मलाई महसुस लागेको छ। त्यसै गरी जे जस्तो भए तापनि खेललाई चाहिँ सबैले सौहार्दपूर्ण तरिकाले शान्त भएर, अनुशासित भएर खेलिदिनु होला र आफ्नो कलालाई प्रदर्शन गरिदिनु होला भन्ने म खेलाडी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलकुद कार्यक्रम 4 दिनको रहेछ। यसको एउटा समय तालिका हाम्रो रेफ्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले समय तालिका निर्धारण गरेर अलिकति खेललाई चाहिँ व्यवस्थित गरिदिनु होला भन्ने सुझाव व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो बिहानको समयमा अहिले यो मौसम चिसो मौसम भएको कारणले बिहान 7-8 बजे अलिकति मौसम चिसो हुन्छ, त्यो कारणले समयलाई चाहिँ अलिकति व्यवस्थापन गरेर बिहान घाम झुल्किसकेपछि र साँझ बरु अलिक च्याप्ने गरी खेललाई चाहिँ अगाडि बढाइदिनु भयो भने सजिलो होला। र विभिन्न विद्यालयहरूबाट पनि पठन पाठनै ठप्प पारेर खेलकुदमा आउने अलि हाम्रो पनि यो वार्षिक परीक्षा नजिकिँदै गरेको हुनाले अलि असम्भव छ। त्यो कारणले हामी पनि सहभागी भाइ बहिनीहरूलाई कुन समयमा ल्याउने, हामीलाई निर्धारित समय दिएको खण्डमा हामी सहभागीहरू उपस्थित गराइदिनेछौँ भन्दै मेरो छोटो मन्तव्य राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।